सम्ममा तपाईहरुले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईहरुको तर मलाई लागिरहेको थियो। म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उनका लागि राख्नका लागि सधैँभरि समाजको आँखाको रूपमा, समाजको कानको रूपमा सत्य तथ्य सम्प्रेषण गर्दै प्रसारण गर्दै आउनुहुने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सुरक्षित तरिकाले, सुव्यवस्थित तरिकाले सहयोग गर्नका लागि आउनुभएका तपाईँको चाहिँ प्रहरी मित्रहरू, नगर प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण प्रहरीका तपाईँको चाहिँ टोली सबैजनालाई एकमुष्ट सेवा ढोक भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैजनालाई अलि नजिक नजिक आएर अलिकति ध्यान दिएर सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। पर पर पनि हुनुहुन्छ, अलिकति म साह्रै बोल्ने मान्छे हो, परैबाट सुन्दा पनि हुने हो, तर अलि यता आउँदाखेरि अलि न्यानो हुन्थ्यो कि जस्तो लागेर है, अलि न्यानो पनि हुनु पर्यो नि त, जाडो जाडो छ होइन, न्यानो हुनु पर्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ। यो सब थोक सम्भव बनाइदिनु हुने सम्पूर्ण हाम्रा आर्थिक सहयोगदाताहरू, समर्थकहरू, नैतिक समर्थकहरू, शुभचिन्तन गरेर चाहिँ हामीलाई ल गर है भनेर चाहिँ आशिष दिनुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू सबैजनालाई आज म सम्झन चाहन्छु। सपना मैले देखेँ, भिजन मेरो थियो, तर भिजन मात्रैले काम लाग्दैन, भिजन मात्रै ठुलो कुरो होइन। भिजन त हामी के के देख्छौँ नि होइन, चन्द्रमा जाने भिजन देखिएला, भोलि तपाईँको चाहिँ मङ्गल ग्रह जाने भोलि भिजन देखिएला होइन, अनेक परीको भिजन देख्न सक्छ एउटा मान्छेले। तर त्यो भिजनलाई मिसनको रूपमा, एक्सनको रूपमा, प्लान एन्ड एक्सनको रूपमा तपाईँको चाहिँ लानका लागि सहयोग गर्नुहुने टोली चाहिन्छ, टिम चाहिन्छ, ती सम्पूर्ण तपाईँको चाहिँ म्यान पावर, जनशक्ति चाहिन्छ। ती सम्पूर्ण जनशक्तिको रूपमा जोडेर आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर, हाम्रो चाहिँ हेन्सेनजी होइन, अब सबैको नाम मैले यहाँ वाचन गर्न के अरे नभ्याइएला, पाएक नहोला, त्यसो भएको कारणले गर्दाखेरि शिवनाना, मिना दिदी, चाहिँ समला बहिनी लगायत सबैजना, ज्ञानु चानु सबैजना है, सबैजना, फेरि हाम्रो के अरे मेघराजजी, म्याक्सजी, सबैजना। मैले अघि भने यति लामो हुन्छ भने रात पर्छ, त्यसै पनि तपाईँहरूलाई बोर बोर लागिसक्यो होला। त्यसले गर्दाखेरि ती सम्पूर्ण मेरा टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु हिजो आज भाइरल हुन्छ, म छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission, only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो, गर्छु भन्छ अनि जग्गा लिन्छ, पछि गएर प्लटिङ गर्छ भन्ने किसिमले शङ्का उपशङ्का पनि हामीलाई त्यो तरिकाले पनि तपाईँको छैन केही मानिसहरूले गरेका थिए। तर म तपाईँहरूलाई भन्छु, हर्क साम्पाङको मनभित्र होइन धोकाधडी गरौँ नराम्रो भन्ने कुरा कहीँ कतै छैन।
म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो। म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनुहुने, देखिरहनुहुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला। म त्यो पनि भन्न चाहन्छु। मैले गरेका हरेक कुराहरू सफल भएका छन्। किन भन्दाखेरि म इमान्दार छु जस्तो मलाई लाग्छ। मैले पार्क बनाउन चाहेँ, सफल भयो। मैले ट्याङ्की बनाउन चाहेँ, सफल भयो। मैले कोकाहा खोलाको पानी ल्याउन चाहेँ, असम्भव लाग्थ्यो त्यो सबै कुरा, मान्छेलाई असम्भवै लाग्थ्यो है। ती कुराहरूलाई चाहिँ तपाईँको सम्भव बनाएर विश्व रेकर्डसम्म राख्यौँ हामीले। म एक्लैले राखेको होइन त्यो विश्व रेकर्ड, विश्व रेकर्ड राखेको हो त सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सबैजना मिलेर गरेको। सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई त म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङको गलामा लाग्ने, लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको उत्तिकै हक छ जति मेरो छ। तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन थियो, होइन? जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैको जोडबलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई त्यो अर्थमा दिन चाहन्छु। त्यो बधाईको हकदार म एक्लो होइन, तर म एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, कमिटमेन्ट भएको मान्छे, एक्सन एन्ड प्लान भएको मान्छे, डिसिजन गर्न सक्ने मान्छे भएको कारणले गर्दाखेरि सबै कुराहरू सफल भएको कुरा हामीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई लागिरहेको होला होइन, हर्क साम्पाङ आज दौरा सुरुवालमा आउँछ होला भन्ने लागेको होला, होइन? त्यो थियो, पक्कै पनि थियो। यताबाट जाम हुन्छ भनेर मलाई थाहा थियो, त्यसले गर्दा म यताबाट आएको। त्यहाँनिर चाहिँ तपाईँको बाटो पहिरो गइरहेको रहेछ, यताकोले कोही भन्नु पनि भएन कि के हो, तल बाइक छोडिराखेर हिँड्दै हिँड्दै आयो। यहाँ आइसकेको थिएँ, उता पर्खिराख्नु भएको रहेछ, धुमधाम पर्खिराख्नु भएको रहेछ होइन। अनि यताबाट हिँड्दै हिँड्दै आयो। यो गेटअपमा म किन आएको होला भनेर सबैलाई त्यो लागिरहेको होला भन्दा म साल्पा सिलिचुङ यही गेटअपमा गएको थिएँ है। मेरो टी सर्ट यही थियो, मेरो ट्राउजर यही थियो होइन। जुत्ता चाहिँ फुकालिराखेँ। 25 लाखको 25 लाखको भनेर धेरैले भन्नु पनि भएको थियो। त्यो जुत्ता लिन एक वर्ष कति महिना मैले पर्खेँ, आउनु भएन। त्यो जुत्ता चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ नि त्यही 6-7 हजारको रहेछ। दाइले मलाई युके जाँदाखेरि किनिदिनु भएको थियो, त्यसमा पनि म आउँछु। तर 25 लाखको तपाईँको ऊ लगायो भनेर चाहिँ नि भन्नुभयो। त्यो चाहिँ के रहेछ भने अङ्कको बिचमा दशमलव भएपछि दशमलव पछाडिको चाहिँ पैसा हो क्या, रुपियाँ होइन, होइन? कति पाउन्ड प्लस ए दशमलव डेसिमल अनि पछाडि थियो, उसले चाहिँ सबै देखेछ क्या। अनि त्यत्रो पाउन्डको लगाएछ, त्यो त हेर्दा त 25 लाख निस्केछ। त्यो जुत्ता पनि मैले त्यहाँ होइन लगाएर गएको थिएँ, त्यो जुत्ता चाहिँ मैले घरमा छोडिराखेँ। र म आज अत्यन्तै धेरै भावुक मान्छे हुँ, मेरो मनभित्र भावनै भावना छ होइन, सपनाहरू छन्। एउटा म आफूलाई एउटा सानो अबोध बालक जस्तो लाग्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? कुनै समाजमा सभामा गएँ भने म केटाकेटीले जिस्काइराखेको हुन्छु होइन, केटाकेटीले पनि मलाई मन पराउँछ है। मनभित्र कहीँ कतै त्यस्तो छल कपट र धोखाधडी नभएको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू ठानेको हुन्छु मनमा, त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र आज म इमान्दार भएर त्यही गेटअपमा, जुन गेटअपमा म साल्पा सिलिचुङ पुगेको थिएँ, त्यही गेटअपमा म आएको छु। त्यतिखेर मैले माइक पनि बोकेर लगेको थिएँ, त्यो माइक पनि लिएर आएको। यहाँ साउन्ड सिस्टम हुँदैन भनेर लाइन गइहाल्छ, अनि त्यसमा बोल्नको लागि लिएको रहेछ भनेर नभन्नु होला।
कम्मरमा खुकुरी पनि भिरिराखेको छु, त्यही खुकुरी थियो होइन। खुकुरी मसँग थुप्रैले गिफ्ट दिनुभएको छ, अर्को किन नलिएको भन्दा यही लगेर गएको थियो। भन्नुको मतलब यो सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्ने यो योजना होइन मेरो हरेक भावनासँग जोडिएको छ, एउटा सपनासँग जोडिएको छ। म यहाँहरू सबैजनालाई त्यो सपना र भावनालाई एउटा मूर्त रूपमा वास्तविकतामा परिणत गरिदिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, सम्पूर्ण सहयोगी श्रमदाता सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै जिज्ञासाहरू हुन सक्छन्, अब साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, यो मैले लगभग 3-4 महिना अगाडि नै होइन प्रमिस गरेको कुरा थियो। मैले फेसबुकमा बोलिसकेपछि हर्क साम्पाङले गर्छ गरिछाड्छ भनेर बुझ्नु होइन, एनाउन्स गरिसकेको कुरा थियो, त्यसलाई चाहिँ नि पुरा गर्नु थियो। त्यसका लागि साल्पा सिलिचुङ हामी सँगसँगै जानुहुने लगभग 100 जना मानिसहरू, सम्पूर्ण श्रमदाताहरू, शुभचिन्तकहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पर्सनल्ली मैले thanks त भनेको छुइनँ, आज यही सभा मार्फत होइन यो कार्यक्रम मार्फत सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मलाई धेरै साथ सहयोग दिइराख्नु भएको छ, धेरै धेरै साथ सहयोग दिइराख्नु भएको छ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईँको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईँहरूले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईँहरूको गुण तिर्न सक्दिनँ म, तर तपाईँहरूले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईँले। तपाईँ विराम हुँदै आउनुभएको छ माथि साल्पा सिलिचुङ, म आफै पनि विराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे भने पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिहिँड्ने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिहिँड्ने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो, ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न, त्यसलाई मैले पुरा गरेँ। हामी सबैले सामूहिक रूपमा पुरा गऱ्यौँ। र मलाई लाग्छ म अत्यन्तै धेरै तपाईँको चाहिँ मैले अघि भनिसकेँ, म भावनात्मक मान्छे पनि हुँ है। म ढुङ्गासँग लभ परिराखेको हुन्छु, माटोसँग लभ परिराखेको हुन्छु, रुख बिरुवासँग मेरो अत्यन्तै धेरै लगाव छ, चरा चुरुङ्गीदेखि लिएर हरेक कुराको माया लाग्छ। अरूले जे सोच जता सोचोस् जस्तो सोचोस् होइन, त्योसँग मेरो मतलब पनि छैन। म अलिकति जब्बर जब्बर टाइपको मान्छे पनि हो, अरूको कुरा मलाई वास्ता गर्नु पनि छैन। मैले के गर्दैछु मेरो तपाईँको छैन भित्री मनले आँखा चिम गरेर म सोच्छु कुन कुरा सही हो के हो त्यो म गरिछाड्छु भन्ने अठोटको लिएर बढेको मान्छे पनि हो। अरूलाई जस्तो लागे पनि आज हामीले साल्पा सिलिचुङको होइन ढुङ्गा माटो र पानी यो चिन्डो डाँडामा होइन हामीले लगाएर यो चिन्डो डाँडालाई पनि त्यतिकै पवित्र डाँडाको रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, जो चालक सवारी चालकहरू उहाँहरूले सकुशल हामीलाई त्यस्तो अप्ठ्यारो बाटोमा पुर्याउनु भयो, अत्यन्तै तपाईँको चाहिँ मुस्किलले उहाँहरू सम्पूर्णलाई ससम्मान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो प्रतिमा कस्तो बन्ने के बन्ने भन्ने बारेमा अझै जिज्ञासा छ। यसको बारेमा हामीले मूर्तिकारहरूको राष्ट्रव्यापी ख्यातिप्राप्त मूर्तिकारहरूको एउटा गोष्ठी राख्नेछौँ। विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ यहाँ इन्जिनियरिङ अध्ययनहरू हुनेछन्। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, एकचोटि उठिदिनुहोस् प्लिज। गोपाल सर, उहाँ एसडिएस रक गार्डन गोर्खा चौतारीको चाहिँ नि मुख्य डिजाइनर हुनुहुन्छ। फेरि उहाँ मात्रै चाहिँ हुनुहुन्न, अरू पनि हुनुहुन्छ इन्जिनियर सरहरू। उहाँ चाहिँ नि गोर्खा इन्जिनियर्सको होइन, क्विन्स गोर्खा इन्जिनियर्सको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर। हामी चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर हाम्रो चाहिँ नि भाइ कता जानुभयो होइन, उमेरले भाइ भएको कारणले भाइ भनेर मैले भने, उहाँलाई धन्यवाद छ। उहाँलाई साथ दिनुहुने अर्को को इन्जिनियरलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन। मैले अघि भनिसकेँ, हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। एक दुईजनाको नाम लिएर साध्य हुँदैन। युकेको यात्रा अत्यन्तै तपाईँको चाहिँ अविस्मरणीय यात्रा थियो त्यो। त्यहाँबाट हामीलाई 5 करोड 29 लाख समथिङ हामीलाई चाहिँ प्राप्त भयो। सबै पैसा अझै आइसकेको छैन, केही बाँकी छ र त्यो पनि प्रोसेसको क्रममा छ। उहाँ त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी विदेशबाट पनि होइन, अब हुन त हामी सबैजना श्रम गर्न विदेशै जानुपर्ने बाध्यता पनि छ, हाम्रो देशको स्थिति राम्रो नभएको कारणले। त्यसो भएको कारणले विदेशतिरबाट नै विदेशमा बस्नेहरूले नै पठाइदिनु भएको प्रायः जसो चाहिँ। तथापि विदेशै गएर यो कार्यक्रमको बारेमा केही भनेर हामीलाई चाहिँ नै केही रकमहरू पनि प्राप्त भएको छ र त्यसका लागि म युके गएँ भने हङकङ पनि जानुपर्छ भन्ने कुरा चाहिँ नि स्केड्युल भएको छ। तर अहिले यतिखेर म धेरै कामहरूमा व्यस्त पनि भएको कारणले गर्दाखेरि सम्भवतः हामी जाने नै छौँ। अब धेरै कुराहरू छैन संस्कृतिको बारेमा होइन, हामीलाई थाहा छँदैछ। संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो, तर हामी यस्तो नालायक बनेछौँ, हाम्रो पुर्खाले सयौँ वर्ष हजारौँ वर्ष लगाएर बिराइदिएको बारी माथि लेकदेखि तल बेसीसम्म, खोलासम्म, खोलादेखि माथि डाँडासम्म, त्यतिखेर न डोजर थियो, न ट्र्याक्टर थियो, न के थियो है। हातले बिराइदिएको बारी हामीले आज छोडेर बाँझो राखेर होइन चामल चाहिँ तपाईँको चाहिँ विदेशबाट आयात गरेर खाने खालको नालायक बन्यौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष लगाएर बनाइदिएको भाषा है हामी नबोल्ने बिर्सिरहेका छौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष खर्चेर बनाइदिएको संस्कृति हामीले बिर्सिरहेका छौँ। जब हामी संस्कृतिलाई बिर्सन्छौँ त्यहाँ हामी आफूले आफैलाई बिर्सन्छौँ। संसारमा आधुनिकता भन्छौँ, आधुनिकता भन्ने कुरा कहीँ छँदै छैन, सिर्फ छ त संस्कृति छ। आफ्नो संस्कृतिलाई जोगाउन नसकिसकेपछि अरूको संस्कृति हामी अनुसरण गर्छौँ र अरूको संस्कृतिलाई चाहिँ हामी आधुनिकता भन्ठान्छौँ। यो एउटा भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कल्चर नै आधुनिकता हो। हाम्रो कल्चरलाई देखाएर हामीले टुरिज्म बनाउन सक्छौँ, फैलाउन सक्नुपर्छ। विदेशीहरू देशमा, हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि हाम्रो देशमा विदेशीहरू प्रकृति र संस्कृतिलाई हेर्न आउँछ। प्रविधि त उसको देशमा छँदैछ। यी सम्पूर्ण मोबाइलहरू उनीहरूले नै बनाए, उनीहरू हेर्न आउने होइन, यो मोबाइल सोबाइल हेर्न आउने। यहाँ कत्रो तल्ला बाटो बनाएछ, कत्रो तल्ला भवन बनाएछ, कति लेनको बाटो बनाएछ, लाइट के कस्तो लगाएछ भन्ने कुरा हेर्न आउँदैन। आउँछ त यो देशको प्रकृति हेर्नलाई आउँछ, हिमाल हेर्न आउँछ, होइन तपाईँको चाहिँ विभिन्न नदीनाला हेर्न आउँछ, अर्को यो देशको संस्कृति हेर्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु। त्यो बुझायो। र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारूहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ त त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको चाहिँ नि लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको चाहिँ प्राचीनतम तपाईँको चाहिँ इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको जो रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र पिएचडी स्कलर्सहरूले होइन तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ। कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई। कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नु नै हाम्रा आदरणीय तपाईँको चाहिँ आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछ।
होइन? तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर हुन त शुल्क लिनु भएको छ, केही छैन, मूल्य लिनु भएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनालाई धन्यवाद दिउँ।